श्रमिक सङ्गठन, पूर्व सैनिक सङ्गठन, यस वरिपरिका
जय हरि, जय गोरख।
फर्किन लगायौँ र उहाँको बाहुलीबाट पनि अब यो कार्यक्रमलाई अघि बढाउँछौँ।
मैले सबैलाई लाइक पनि दिइरहेको छु है साथीहरू है। अरे दा, जाँदिनुहुन्छ?
कैजली समस्या सभासद श्रीमान सतीश पोखरेलको बाहुलीबाट यो
कमेन्टमा चाहिँ जय हिन्द भनेर लेखिदिनुहोस् होला है, या त जय हरि जय गोरख भनेर लेख्नुहोस् होला।
अनि यही क्रममा
यतिबाट लिँदो रहेछ ड्रोन सट।
भावपूर्ण श्रद्धाञ्जलीसहित हामी अब रिलिङको कार्यक्रम अगाडि बढिरहेका छौँ र प्रथमतः सिक्स लेभेन जिआर होटलको तर्फबाट सुविधा
मेरो त भन्नु पर्दैन यिनीहरूको, अलिकति बिचबाटै खिच्दैन। मेरो त भन्नु पर्दैन।
खदा लाउँछ नि भाइ, कता गयो यहाँ? खदा लगायो ल। बुन्नु त्यो।
होइन, त्यो भन्नु पर्ने चाहिँ यिनीहरूलाई, मलाई होइन नि त फेरि हो।
मैले बुझेको। भाइलाई भन्यो भने लाज हुन्छ, हामीले भन्नु पऱ्यो नि।
मैले बुझेको हो भन्ने कि।
औषधि ओम। यिनीहरूलाई गार्डहरूलाई छ नि चियापानी बन्दोबस्त होइन?
खत्तम यिनीहरूको।
GoPro, GoPro, GoPro.
मौकै त दिँदैन भन्छ। परिवारको यो दुःखको साथमा छु। हाम्रो गोर्खे सन्तानले धेरै सहिद दियो देशको निम्ति, तर देशले आजसम्म केही पनि दिएको छैन। आज पनि हामीले हरेक दिइरहेको छौँ, तर आज पनि देशले हामीलाई विदेशी नै भन्दैछ। यो कुरो एउटा सोच्ने कुरा छ। अब फेरि फेरि पनि देशले या अन्य जातिले हामीलाई विदेशीको लाञ्छना नलाओस्, किनभने हाम्रो आर्मीको दाजुहरू, सिपाहीको दाजुहरू, फौजीको दाजुहरू अहिले पनि सिमानामा गोली खाँदैछ, अहिले पनि सिमाना रोकिरहेछ र हामी ढुक्कैले बसिरहेछौँ। त्यस कारणले गर्दा यी प्रयास गरौँ, उहाँको सम्पूर्ण परिवारसँग म साथमा छु र आज यस दुःखद घडीमा उहाँको एउटा शालिग निर्माण, एउटा दुःखद घडी नै भनौँ, उहाँको एउटा शालिग स्मृति स्वरूप राखिएको छ र यहाँ उपस्थित हुन पाउँदा, यो देख्नु पाउँदा र सम्पूर्ण आर्मी दाजुभाइहरू देख्नु पाउँदा छाती पनि ठुलो भयो। उहाँहरूको लडाइँमा पाएको वीरताको तकमाहरू छातीमा देख्दा मेरो पनि छाती ठुलो भएर आयो। हामीले देश रक्षा गरेको छौँ, अब देशले हामीलाई पनि केही दिने बेला भएको छ। म धेर भन्न चाहदिनँ। अब फेरि फेरि पनि हाम्रो गोर्खे सन्तान, हाम्रा छोरा नातिहरू शहीद नहोस् भन्ने भगवान्सँग पनि प्रार्थना गर्छु। धन्यवाद।
छोटो बहानी होइन, प्रथम गोर्खा राइफल, यहाँ अग्निवीर प्रयास यहाँनिर यस्तो छ है। त आज अब यहाँनिर भाइ हाम्रो अग्निवीरमा 61 GR बटालियनमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो र केही समस्याको उसले गर्दाखेरि चाहिँ उहाँ शहीद हुनुभयो, हामीलाई छोडेर जानुभयो। त उहाँको यहाँनिर एउटा होइन यादगारको लागि यस्तो यो हाम्रो बिजनबारी यो के भन्छ फायर ब्रिगेडको छेउमै यहाँनिर मेमोरियल बनाइदिएको छ है। यस्तो प्रकारले यहाँनिर फोटोहरू पनि लिइराखेको छ यहाँनिर। त यहाँनिर चाहिँ उहाँको एकदम मजाले यस्तो बनाइदिएको छ है। त आजको अब समारोह यहीँनिर अब खतम छ है, सक्यो। हाम्रो अग्निवीर भाइ प्रयासको आत्माले सधैँ शान्ति पाओस् भन्ने है हाम्रो मेरो नयाँ यात्राबाट उहाँलाई धेरैभन्दा धेरै श्रद्धाञ्जली। त साथीहरू अब म अब यहाँबाट जाँदैछु। त मैले अब ठुलो आवाजमा पनि हजुरहरूलाई बताउनु सक्दिनँ, किनकि यो शुभ कार्य होइन, हजुरहरूले बुझिहाल्नुहुन्छ। त प्लिज यो भिडियोहरू हेरेर, ब्लग हेरेर चाहिँ तपाईँहरूले जय हिन्द या हाम्रो जय हरि लेखेर चाहिँ उहाँको आत्मालाई के भन्छ श्रद्धाञ्जली दिनुहोस् होला भन्दै म अब एकछिन यहाँनिर गुरुजी हाम्रो पुरानो साहबहरूलाई भेटेर चाहिँ म फेरि आफ्नो घरको तर्फ लाग्छु। त आजको यो सानोबटेको ब्लगबाट पनि म बिदा चाहन्छु है। म चाहिँ रेन्डमली यो कलरफुल ड्रेसमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ म हजुरहरूलाई भिडियो बनाएर दिन्छु र मैले आफ्टर पेन्सन आएर म यहाँनिर यो भूतपूर्व सैनिक होइन एउटा समुदाय एउटा समूह हुन्छ, त्यसमा म जोडिएको छुइनँ हाम्रो 61 GRमा। र मैले साहबहरूलाई पनि सोध्नु थियो के हो कस्तो हो भनेर है, त त्यसको लागि पनि आएको थिएँ। यही नै थियो मेरो एउटा एकदम राम्रो टाइम होइन। त म आज लेबोङको सर्भिस पनि हजुरहरूलाई दिनु सकिनँ, लेबोङको पार्टीलाई सरी है। त म अब घर जान्छु यहाँनिर। त आजको ब्लगबाट पनि म बिदा चाहन्छु हजुरहरूसित। त धन्यवाद है, thank you. यो प्रोग्रामहरूलाई हेरेर हजुरहरूले जय हिन्द र जय हरि लेखिदिएकोमा thank you, bye bye, Jay Hind.